प्राय सामुदायिक विद्यालयहरूमा गरिब र दलितकै बालबालिका पढ्ने गरेकोमा अझै विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालय भर्ना गराउन शिक्षा विकास तथा समन्वय एकाइले नयाँ जुक्ति निकालेको छ। पिपरा गाउँपालिका वडा नम्बर 6 रतौलीका 75 दलित परिवारका महिलाहरूलाई अभिभावकको रूपमा विद्यालयमै उपस्थित गराई 2 दिने सचेतना कार्यक्रम गरियो।
एहिसँ पहिले हमसब कुछ नहि बुझै छलियै, एहिसँ पहिले हम कुछ नहि जानै छलियै। सर सब एलखिन, हमरा सबके बुझेलखिन तऽ हमसब बहुत बात बुझलियै जे एहिसँ आगे की होतै, अहाँके भविष्य केहन रहै, बच्चाके भविष्य केहन होइ, ताहि भविष्यके अपने सब गार्जियन छियै, छै भविष्यके मान मर्यादा करियौ। बच्चाके की ढङ्गसँ अहाँ सोचबै, की ढङ्गसँ मानबै। हमरा विचार भेल जे हम मानलियै, आब जे हमरा उमिरमे हमरा गति जे भेल से नहि होबेके चाही।
यता शिक्षा विकास तथा समन्वय एकाइ संयोजक जिल्ला शिक्षा अधिकारी शत्रुघ्न यादवले बालबालिकालाई शिक्षित बनाउनुको महत्वबारे अभिभावकहरूलाई बताए।
जाहि परिवारमे स्त्री शिक्षित रहतै ओ परिवारे शिक्षित रहतै। किया कहल गेल छै? एहि दुआरे कि घरे पूरा की होइ छै जे अहाँके स्त्रीगणसँ सञ्चालित होइ छै, होइन? तऽ धियापुताके व्यवहार सबसँ बेसी के करै छै? माय करै छै, नहि करै छै? बाबूसँ तऽ कमे व्यवहार लोक करै छै धियापुता, बाबूसँ कमे घुल मिल रहल, आ मायसँ बेसी रहल, दाइसँ बेसी रहल, दीदीसँ बेसी रहल, तऽ ओकरा सबसँ बेसी प्रभावित होइ छै।
सरकारले सबै बालबालिका विद्यालय भर्ना गर्न पहिलो चरणको अभियान सकेर हाल दोस्रो चरणको अभियानलाई निरन्तरता दिएको छ। यता प्रदेश 2 सरकारले समेत बेटी पढाऊ बेटी बचाऊ अभियान चलाएकोले अब महोत्तरीको सबै बालबालिका विद्यालयको पहुँचमा हुने अपेक्षा गरिएको छ।